सबभन्दा देश बिगारेको, देश घोटालामा लाने त नेपाली काङ्ग्रेस हो,
एक नम्बर राष्ट्रघाती हो।
बुझ्नुभयो? नेपाली काङ्ग्रेस हो।
आफू भए चाहिँ राम्रो, अरू भए चाहिँ के के हो के के हो
हाम्रा नराम्रो। पहिला नेपाली काङ्ग्रेसका मान्छेहरू छानबिन गरौँ न, हिजो हात्ती छाप चप्पल लाउनु नपाउनु खातेहरू हो नेपाली काङ्ग्रेसको मान्छे त।
होइन। त्यो शब्द अलि असभ्य शब्द छ।
सर तपाईँलाई म प्रमाण छ, कस्तो असभ्य भन्नुहुन्छ तपाईँ? यही सेरे हो, सेरे, बुझ्नुभयो? डरेल धुलोमा टालेको सुरल पनि लाउनु नपाउने मान्छे
हिजो भुक्के चप्पल लायो भने त आज पनि भुक्के चप्पलै लाउनुपर्छ भन्ने छ र? तपाईँ हिजो त्यो के भन्छ गाँसेको चप्पल लाउनु थियो, आज पनि त्यही लाउनुहुन्छ हिरालाल सर?
देश लुटेर पाइँदैन हजुर। सर तपाईँले मैले यो भनिनँ, तपाईँले मैले यो भनिनँ, नेताको जीवन जनताको भन्दा माथि उठ्नु हुँदैन। यदि नेताको जीवन जनताको भन्दा माथि उठ्छ भने त्यो तस्कर हो, त्यो तस्कर हो, त्यो लुटेरा हो, त्यो देशद्रोही हो, त्यो आतङ्ककारी हो, त्यसलाई देशबाट निकाला गर्नुपर्छ।
पहिला जनताको चाहिँ उठाएर मात्रै उ गर्नु।
जस्तो शेरबहादुर देउपा हिजो मैते देवीमा ड्राइभर छ, सुत्ने मान्छे हो, थाहा छ? अर्काको
के भन्नुभयो फेरि दोहोऱ्याउनु त?
मैते देवीमा ड्राइभर छ, सुत्ने मान्छे हो, सुत्ने मान्छे हो।
ए ड्राइभरसँग सँगसँगै सुत्थ्यो भने एउटै त्यो लहरोमा भुइँमा।
डरेल धुराको यहाँ के हुन्छ? अहिले त हेर्नु त टाले सुरल लाएर हिँडिरहेका छन् मान्छेहरू। त्यस्तो हो, यसरी बुझ्नुपर्छ।
अब भनेपछि मिलन लिम्बूले इलाममा हारे पनि यस्तो सामाजिक सञ्जाल भोटको त्यसो गन्ती गर्ने हो भने देशभर अझै पनि रवि लामिछानेप्रति आकर्षण बढ्दो छ होइन हिरालाल सर?
त्यो मिलन लिम्बू हारेन के होइन?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र जनतामा सिधै निर्वाचन क्षेत्र एउटा बनाएर प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भयो भने रवि लामिछाने लड्यो भने जित्छन् उनले? जितेनन्? जित्छन् नि उनले, किन जितेनन्?
तपाईँले भनेर म मान्दिनँ। तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने नि, यो संसदीय व्यवस्था भनेको कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो कि सर? यो संविधानले हामीलाई रैती बनाएको छ के। संहितामा सिडिओ हुँदैन, सिडिओ छ। संहितामा जिल्ला समन्वय समिति हुँदैन, जिल्ला समन्वय समिति छ। त्यो सिडिओ किन राखेको थाहा छ? यो गद्दार नेताहरू संरक्षण हुनलाई सिडिओ राखेको, जनतालाई गोली हान्न आधै दिनलाई सिडिओ राखेको। संहितामा सिडिओ हुँदैन नि हजुर। यो त दोस्रो पञ्चायती व्यवस्था हो, दोस्रो पञ्चायती व्यवस्थाको अर्को रूप हो यो, होइन?
हो
अनि जिल्ला समन्वय समिति किन राखेको? यो प्रदेश किन राखेको? यो प्रदेश खारेज गरेर, जिल्ला समन्वय समिति खारेज गरेर, सिडिओ कार्यालय खारेज गरेर, स्वायत्त अधिकार वडा पालिका, गाउँपालिका, नगरपालिकालाई दिएर प्रदेश इमिडिएटली खारेज गर्नुपर्छ, इमिडिएटली प्रदेश खारेज गर्नुपर्छ। र यो नेताहरूलाई दिन आएको सुरक्षा छ नि, सब खारेज गर्नुपर्छ। तिमी बाल रहन्जेल खाऊ, बालबाट पदबाट हटिसकेपछि सुरक्षा लिन पाइँदैन भनेर सुरक्षा हटाउनुपर्छ। देशमा भ्रष्टाचार पनि हुँदैन।
हो।
अब प्रधानमन्त्री भएर कुम्म अरबौँ ललिता निवासको जग्गा पनि बेचिदिन्छ, भुटानी शरणार्थी बनाउने मान्छे पनि बेचिदिन्छ।
कसले रवि लामिछाने गृहमन्त्री भएकाले हुन्छ?
सुन्नु न, रवि लामिछानेको कुरा छोड्नु, त्यो संसदमा त रवि लामिछाने पनि छन् नि।
हो।
संहिताको विरोध गर्ने, त्यही संहिताको सरकारमा गएर चाहिँ तलब भत्ता दोबानीको रवि लामिछाने होइन।
अहिले भने तपाईँ पनि संहिता विरोधी निस्किनु भयो नि, प्रदेश खारेज गर्नुपर्छ भन्छ।
म संहिताको विरोध होइन नि सर, यो संहिता होइन नि। संहिताको एक्सेस भनेको जनताको घर दैलोमा सेवा सुव्यवस्था पुर्याउनु हो, यो संहिता होइन।
भनेपछि दुई सरकारी संयन्त्र भए पनि हुन्छ, केन्द्र र स्थानीय भए पनि हुन्छ होइन? संघीयता त्यसरी पनि त मान्न सकिन्छ।
हुन्छ नि, हुन्छ नि, तिम्रो देश अनुसारको राख्नुपर्छ भन्ने छैन नि त।
संघीयता भन्ने साथ प्रदेश राज्य भन्ने हुँदैन होइन? शक्तिहरूको विकेन्द्रीकरण, अधिकारको विकेन्द्रीकरण हो, पावर डिसेन्ट्रलाइजेसन हो।
ओ यो विकेन्द्रीकरण चाहिँ कस्तो गर्यो भने, यहाँ सुन्नु न सर, सुन्नु न, तपाईँले तिन पाङ्ग्रे टेम्पू बनाउनु भयो, बुझ्नुभयो? टेम्पू चाहिँ तिनवटा पाङ्ग्रो बनाउनु भयो, बुझ्नुभयो न? अनि पाङ्ग्रा चाहिँ दुइटा हाल्नुभयो, एउटा छोडिदिनु भयो क्या। यस्तो भयो कि गुरेन त्यो क्या।
यो देशमा त्यस्तै भयो संघीयता होइन?
संहिताको मर्म भनेको, संहिताको मर्म र भावना भनेको देशको जनताको घर दैलोमा सेवा पुर्याउनु संहिताको एक्सेस हो भने तपाईँको नेपालमा यो संहिता होइन, यो त दोस्रो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो कि सर।
हो।
संहितामा गाई राष्ट्रिय जनावर छँदैछ, राजा जीवित छन्, संहिता छ भनेको छ, राजा पनि सुरक्षा गाडेर हिँडेकै छन्, होइन र? सिडिओ छ, सिडिओ छ भने राजा पनि छ नि देशमा, छैन र?
हो।
हिजो पहिला चाहिँ तपाईँको बडा हाकिमले चलाउँथ्यो, 5 बिघा क्षेत्र बडा हाकिमले चलाउँथ्यो, होइन? अहिले मुख्यमन्त्रीले चलाउँछ, फरक के छ त?
त्यही नै हो है।
अहिले त तपाईँ बच्चो जन्माउनु पाउनुहुन्न, तपाईँ बिहा गर्न पाउनुहुन्न, तपाईँ मर्न पाउनुहुन्न, यस्तो हुन्छ व्यवस्था?
केमा कहाँ त्यस्तो व्यवस्था छ? बिहा गर्न पाउँदिनँ भन्ने हुन्छ? कसले रोकेको छ बिहा?
तपाईँ त्यसै बिहा, तपाईँ स्वास्नीसँग सुत्दैन कर दिनुपर्छ हजुर,
होइन, त्यस्तो शुद्धै त कर तिर्नु पर्दैन।
किन पर्दैन?
कहाँ कसले व्यवस्था गरे त्यस्तो?
कसले?
तपाईँलाई कसले हावादारी कुरा कानमा फुक्यो?
ल त यो संहिताले तपाईँ प्रमाण भन्नु न के हो भने
होइन, म श्रीमतीसँग सुत्दा पनि कर तिर्नुपर्ने?
हो, सुत्न ल्याउँदाखेरि कर दिनु पर्यो नि, सुतेको अर्कै दिनु पर्यो हजुर।
कसरी? कहाँनिर त्यस्तो छ व्यवस्था?
ल कहाँनिर छ अरे?
कहाँनिर ल्याएको छ त्यस्तो?
हो तपाईँ पत्रकार हो कि होइन?
नभए त यतिको प्रश्न गर्ने थिएन होला कि मलाई पत्रकार जति पनि लागेको छ
होइन, त्यति त थाहा रहन्छ अनि तपाईँलाई।
भनिदिनुहोस्।
सुन्नुहोस्, विवाह दर्ता गर्नु पर्यो, कर दिनु पर्यो।
हो, होइन, शुद्ध कर तिर्नु पऱ्यो भन्नु नि त, शुद्ध त कर तिर्नु पर्दैन नि त।
अब श्रीमानसँग शारीरिक सम्पर्क गर्नुभयो, अब सुन्नु न त, कर पर्छ कि पर्दैन? पर्छ कि परेन?
ल,
तपाईँ शारीरिक सम्पर्क गर्नुभयो, बच्चो जन्म दर्ता गर्नु पर्यो, सक्यो होइन?
शुद्धै भन्नुहुन्छ तपाईँ त।
अब
अनि
गर्नु त उठेर गरे नि भयो नि, जे भने शारीरिक सम्पर्क गर्नुभयो नि होइन?
ल भन्नु।
शारीरिक सम्पर्क गर्भ रहेपछि त्यो गर्भ रहेपछि बच्चा जन्मिन्छ, जन्म दर्ता गर्नु पर्यो, त्यो आफू खुसीले कर लिन्छ, त्यहाँबाट अलिकति ठुलो हुँदै जानुहुन्छ, तपाईँ केही दर्ता गर्नुहुन्छ होइन, त्यहाँबाट कर लिन्छ। तपाईँले अनम्यारिज भन्नुभयो, मैले सोद्धा औपचारिक रूपमा त्यतातिर नजाउँ व्यक्तिगत कुरामा, तपाईँले बच्चो जन्म र एक क्लासमा पुर्याउँदाखेरि तपाईँको श्रीमान र श्रीमतीलाई है प्रेसर पनि भइसक्छ, सुगर पनि भइसक्छ है, प्रेसर पनि भइसक्छ, सुगर पनि भइसक्छ, अनि थाइरोइड पनि भइसक्छ होइन? यो भने के भने मैले भने थाहा छ? तपाईँ विवाह पश्चात एउटा बच्चो जन्माएर शिक्षा एकमा पढाउँछु भनेर अप्पर केजी, लप्पर केजी, झप्पर केजी भनेर तपाईँलाई है कति ठग्छ ठग्छ। अन्तर्राष्ट्रिय स्तरमा भए 6 वर्षको नभए बच्चा भर्ना गर्न पाइँदैन है। यहाँ मैले भन्न खोजिरहेको कुरा चाहिँ संविधानले गरे के
नर्सरी, एलकेजी, युकेजी भन्छ होइन उहाँ।
हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् है त तपाईँ। खुब तिग्रा हल्ला र मै हुँ भनेर हिँड्ने ती हाम्रो चेली होइनन् मन्त्रीज्यू, तिनले यो वर्षै पछि भर्ना हुने सुमन श्रेष्ठज्यूले वर्षै पछि भर्ना हुने नीति खारेज गरेको खोइ।
सुमना श्रेष्ठ शिक्षा मन्त्री
अनि त्यो यहाँ झोला भरिभरि इङ्ग्लिसै इङ्ग्लिसका बुक पढाएर होइन, नेपाल र नेपाली मात्र चाहिँ नपढाएर है
बिचरा भर्खर मन्त्रालयको हाजिर हुँदैछन्, तपाईँ कत्रा कत्रा सपना देख्नुहुन्छ हौ सर।
कस्तो बिचरा भनेको।
बिस्तारै अहिले किताब पुर्याउन त समस्या छ, पहिलो कुरा किताब पुर्याउँदै हुनुहुन्छ उहाँले, आउन भ्या छैन कि किन काम गर्नुपर्ने जस्तो अरूले दसौँ वर्ष लुटिरहेछन्, उहाँले बिचरा 2-3 महिना नै भयो भर्खर कार्यभार सम्हालेको।
ए यो आजसम्म म जान्ने भइकन सबै भएको त्यस्तै बिचरा हिजो हनिमुन त मनाएको छैन भन्ने, अनि त्यो नमनाइकन ऊ गइहाल्छ, अनि कसले गर्ने?
तपाईँ नै प्रधानमन्त्री मन्त्री भए पनि एक राति ओभरनाइट त केही गर्न सक्नुहुन्न होला नि भुजेल सर।
आज कति दिन भयो भन्नुहोस्
होइन, उहाँ अब जस्तो फागुनको 24 गते जति हो भने आज चैत 24, वैशाख 24 भने 2 महिना त हुन लाग्यो त
ल। ठिक छ, ठिक छ। निर्णय कतिखेर हुन्छ?
होला नि, होला बिस्तारै
निर्णय कतिखेर हुन्छ? केही त गर्नु पर्दैन हजुर। अधिकांश शिक्षकहरूको सङ्गठन खारेज गरेर,
हो। र विद्यार्थी जो शिक्षकहरू राजनीतिमा लागेका छन् उनीहरूको आबद्धता खारेज नभए शिक्षकबाटै हटाउने भनेर उहाँले कडा एक्सन लिँदै हुनुहुन्छ।
सुन्नु न, शिक्षक सङ्गठन खारेज गरेर होइन गर्ने अधिकार सुमन श्रेष्ठलाई छ
तपाईँ पक्षमा त्यसो भए शिक्षकले नपढाउने, ल पढाइ भन्ने, अनि उयो राजनीतिक दलको भेला कार्यक्रममा जाने, राजनीति गर्ने।
होइन? सुमन श्रेष्ठले सर हिजो यो परिवर्तन ल्याउने तिनै शिक्षकहरू हुन् हजुर, सुमन श्रेष्ठले होइन।
शिक्षकले राजनीति गरेर विकास भयो? शिक्षकले राजनीति गरेर विकास भयो?
यो देशमा परिवर्तन ल्याउनलाई शिक्षकको महत्त्वपूर्ण भूमिका छ।
त्यसो भए उनीहरूले राजनीति गर्नु त मिलेन नि त।
कसले?
राजनीति गर्नु मिल्यो त?
शिक्षकले। अहिले मेरो
उनीहरूले राजनीतिक दलको सदस्यता लिन मिल्यो? राजनीतिक दलको सदस्य नेता ओहो फलान गाउँ कमिटीको अध्यक्ष भन्ने, मिटिङमा जाने, यताउता गर्ने, त्यो के हुन्छ? पोलिटिकलाइज होला नि त।
सुन्नु न, अहिले प्रधानमन्त्री को
प्रचण्ड उहाँ शिक्षक हुनु, तर शिक्षक छोडेर राजनीति भनौँ न त, शिक्षक हुँदाहुँदै राजनीति होइन सर।
हिजो के थिए? सुन्नु न, शिक्षक, सुन्नु सुन्नु, शिक्षक थिए होइन त?
हो,
कृष्णबहादुर महराको
शिक्षकै थिए।
सभामुख भयो नि त?
अग्नि सापकोटा शिक्षकै थिए, हेडमास्टर थिए उनी पनि।
अग्नि सापकोटाको शिक्षकै हो नि त, हेडमास्टर थिए होइन त। त्यस्तै अधिकांश कम्युनिस्टको, काङ्ग्रेसको होइन है, कम्युनिस्टको मैले चिनेको नेताहरू सबै टिचर हुन्।
शिक्षकको ब्याकग्राउन्डबाट आछन्।
त्यही शिक्षकको ब्याकग्राउन्डबाट आएका हुन्। तिनै शिक्षकले पढाएका स्टुडेन्टहरू अहिले लाखौँ लाखमा चाहिँ नेता उत्पादन भएको छन्। अब आउनु शिक्षक सङ्गठन
नेता उत्पादन भयो देश बनेन के
हो, हाइपोथेटिकल कुरा बोल्नलाई, मै हुँ भनेर बोल्नलाई, बेलुन जस्तो फुलेर बोल्नलाई त जे पनि हुन्छ, मोबाइलमा भ्युज बढाउनलाई।
तर सुमना श्रेष्ठ जे गर्दैछिन् राम्रो गर्दैछिन् होइन हिरा सर?
सुमन श्रेष्ठलाई मेरो अनुरोध, सुन्नुहुन्छ तपाईँ होइन, तपाईँले राम्रो भनेर भन, जनताले राम्रो भन्नु पर्यो।
एकदम आशा लाग्दो युवा नेत्री हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, धेरैले मन पराएका छन्, तपाईँ चाहिँ विरोध गरिहाल्नुहुन्छ।
राम्रै भन्, ए सर राम्रै भनेर मन्त्री बनायो नि त, होइन र?
राम्रो जे देखाइरहनु भएको छ त काम।
तर त्यसको डेलिभरी चाहियो जनतालाई, के डेलिभरी चाहियो के?
हो, डेलिभर हुँदैछ त।
यो चाहिँ वर्षै पछि भर्ना हुनेलाई भर्ना हुने जुन शिक्षा नीति छ यो खारेज होस्। सुमन श्रेष्ठलाई मेरो अनुरोध यो गर्दै हुनुहुन्छ, यो गर्नु पर्यो।
हो,
दुई नम्बर कुरा, यी शिक्षकका सङ्गठनहरू जति सब खारेज हुनु पर्यो। यी मेरो कुरा बुझ्नु न, ठिक, मेरो कुरा बुझ्नु न, खारेज हुनु पर्यो, शिक्षकले पढाउनु पर्यो।
त्यो त गर्दै हुनुहुन्छ उहाँले, ठुलो कदम चाल्दै, तर अरूले विरोध गरिरहेछ नि त।
शिक्षकको मात्रै भन्न खोजिनँ नि सर, मैले भन्न खोजेको एज अ होल नेपालका यी सङ्गठनहरू खारेज हुनु पर्यो, राजनीतिभन्दा बाहेक
त्यही नि होइन।
है। यो सिन्डिकेट लाउने रहेछ कि यो सङ्गठन त, सिन्डिकेट लगाइदिने कि किसानको नि सङ्गठन किसानलाई मार पारेको छ, शिक्षकको सङ्गठन शिक्षकलाई मार पारेको छ, यातायातको सङ्गठन यातायातलाई मार पारेको छ, दलितको आयोग भन्छ दलितलाई नै मार पारिरहेछ होइन। यी सब यो जति पनि आयोगहरू छन् नि यो पनि खारेज हुनुपर्छ होइन। अब नेपाल सरकारका घरहरू, माइती घरका घरहरू अब कर्मचारीका सञ्चयको अफिसहरू राखेर बसिरहेको छ, उसको बाउको सम्पत्ति हो त्यो। त्योभन्दा बरु भाडामा लगाइदिएर राज्यलाई आय स्रोत हुन्छ नि होइन, त्यो पो गर्नु पर्यो
जस्तो अब सहकारी प्रकरणमा रवि लामिछाने एकोहोरो खेद्ने काम भयो जस्तो देखिन्छ। जस्तो पहिला त यो गठबन्धन नआउनु पूर्व त होइन हाम्रो पार्टीमा अथवा हाम्रो गठबन्धन आउनुहोस् हामी तपाईँलाई प्रधानमन्त्री बनाउदिन्छौँ भनेर कङ्ग्रेसले अफर गरेको कुराहरू नै आयो। अहिले संसद छानबिन समितिको निरन्तर माग गरिरहेको काङ्ग्रेस अब सदनै सरकारले बन्द गरेर हिउँदे अधिवेशन बन्द गरेर बर्खे अधिवेशन अब सुरु गर्दैछ।
सर। त्यो यो ठिक छ, सुन्नु,
के भन्नुहुन्छ अब यो सहकारी प्रकरणमा रवि लामिछाने विषयमा अनुसन्धान हुनुपर्छ, तपाईँ पक्षमा हो, अनुसन्धान हुनुपर्ने पक्षमा हो कि राजीनामा आएर सरकारलाई गिराउनको लागि यो खेल भइरहेछ, काङ्ग्रेसले यो राजनीति गरिरहेको हो?
पहिला काङ्ग्रेसको सभासदहरूलाई चाहिँ छानबिन हुनु पर्यो पहिला।
पहिला आज त्यो माथि भुटानी शरणार्थी प्रकरण छानबिन हुनु पर्यो होइन,
आर्जु देवाको छानबिन हुनु पर्यो भुटानी शरणार्थीको काण्डमा हो।
शेरबहादुरलाई व्हाइट बडीमा छानबिन गर्नु पर्यो।
ती घरी चोर संसद कता गए, त्यो घरी कहाँ गयो, तिनको छानबिन हुनु पर्यो होइन।
हो,
अनि हिजो यो सबै तपाईँको रवि लामिछाने प्रधानमन्त्री नभइदिएको कारण यो भएको हो, बुझ्नुभयो। रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आउँदा नभएको भएर यी सबै सहकारीका काण्ड आएको हुन्। यो सहकारीको काण्डले रवि लामिछानेलाई 12 हातको टाँगाले पनि छुँदैन, केही पनि हुँदैन,
हजुर, केही हुन्न, जनतामा त झन् लोकप्रिय हुँदै गएका छन् रवि लामिछाने, जति विरोध गरे हुन्थ्यो होइन।
उसलाई केही पनि हुँदैन राजनीति।
काङ्ग्रेसले त्यसो भए राजनीति मात्रै गरे होइन, सहकारी प्रकरणमा रवि लामिछानेका बारेमा संसदीय छानबिन समिति माग गर्नु संसदीय छानबिन समिति बन्नुपर्छ भने एकहोरो रोटन लागेको छ।
सर म
अब त्यो छानबिन समिति बनेपछि फेरि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने अर्को माग राखेको छ होइन त। जबरजस्त सरकारबाट उनलाई हटाउनको लागि अथवा सरकार गिराउने खेल काङ्ग्रेसले गरिरहेछ, विशेष गरी गगन थापाले।
सुन्नु सर म सुन्नु न, सुन्नुहोस्, यदि रवि लामिछानेको सहकारीको विषयमा छानबिन हुनुपर्छ, गरिबको पैसा जम्मा गरेको छ भने गरिबले पाउनुपर्छ, गरिब हुनुपर्थ्यो, गरिब सहकारी गरिबको लागि आएको हो, रवि लामिछानेको लागि आएको नै होइन, मेरो लागि आएको नै होइन, हजुरको लागि आएको नै होइन। धनीको लागि ब्याङ्क हो, गरिबको लागि सहकारी हो। त्यो सहकारीमा रवि लामिछानेको के के छ त त्यहाँ प्रमाण हुने, पुष्टि हुने होइन। अघिल्लो दिनसम्म काङ्ग्रेस सरकारमा हुँदाखेरि रवि लामिछानेको सहकारीको स पनि आएन,
प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्ने
प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्ने।
अनि
अहिले चाहिँ सहकारीको यस्तो र उस्तो घोटाला, सबभन्दा देश बिगारेको, देश घोटालामा लाने त नेपाली काङ्ग्रेस हो,
एक नम्बर राष्ट्रघाती हो।
बुझ्नुभयो? नेपाली काङ्ग्रेस हो।
आफू भए चाहिँ राम्रो, अरू भए चाहिँ के के हो के के हो।
हाम्रा नराम्रो पहिला नेपाली काङ्ग्रेसका मान्छेहरू छानबिन गरौँ न, हिजो हात्ती छाप चप्पल लाउनु नपाउने खातेहरू हो नेपाली काङ्ग्रेसको मान्छे त।
होइन, त्यो शब्द अलि असभ्य शब्द।
सर तपाईँलाई म प्रमाण कस्तो असभ्य भन्नुहुन्छ तपाईँ? यही सेरे हो, सेरे, बुझ्नुभयो? डरेल धुलोमा टालेको सुरल पनि लाउनु नपाउने मान्छे
हिजो भुक्के चप्पल लगायो भने त आज पनि भुक्के चप्पलै लाउनुपर्छ भन्ने छ र? तपाईँ हिजो त्यो के भन्छ गाँसेको चप्पल लाउनु थियो, आज पनि त्यही लाउनुहुन्छ हिरालाल सर?
देश लुटेर पाइँदैन हजुर। सर तपाईँले मैले यो भनिनँ, तपाईँले मैले यो भनिनँ, नेताको जीवन जनताको भन्दा माथि उठ्नु हुँदैन। यदि नेताको जीवन जनताको भन्दा माथि उठ्छ भने त्यो तस्कर हो, त्यो तस्कर हो, त्यो लुटेरा हो, त्यो देशद्रोही हो, त्यो आतङ्ककारी हो, त्यसलाई देशबाट निकाला गर्नुपर्छ।
पहिला जनताको चाहिँ उठाएर मात्रै उ गर्नु।
जस्तो शेरबहादुर देउपा हिजो मैते देवीमा ड्राइभर छ, सुत्ने मान्छे हो, थाहा छ? अर्काको
के भन्नुभयो फेरि दोहोऱ्याउनु त?
मैते देवीमा ड्राइभर छ, सुत्ने मान्छे हो, सुत्ने मान्छे हो।
ए ड्राइभरसँग सँगसँगै सुत्थ्यो भने एउटै त्यो लहरोमा भुइँमा।
डरेल धुराको यहाँ के हुन्छ? अहिले त हेर्नु त टाले सुरल लाएर हिँडिरहेका छन् मान्छेहरू, बुझ्नुभयो? के
आज पनि ड्राइभरसँगै सुत्नुपर्छ भन्ने त होइन होला नि त, होइन?
आज त आर्जु रामसै सुतेका छन्, छोरै जन्माइसक्यो गर्छ, बोको जस्तो बोल्छ देशको प्रधानमन्त्री, त्यस्तोलाई भोट हाल्छौँ हामी। अब
होइन बिचरा त्यो त अनि राणाहरूले कमेन्ट लगाइदियो भनेर त्यो अब उनको बोलीमाथि त हामीले त्यसरी एउटा तपाईँ त पार्टीको अध्यक्ष जस्तो मान्छेले यो ढङ्गले हल्का टिप्पणी गर्न चाहिँ हुँदैन होला।
गरेर
बोली उहाँको बोली नबुझ्नु त उहाँको कमजोरी होइन नि त।
तपाईँ के बुझ्नुहुन्छ सर? शेरबहादुर तपाईँ एउटा कुरा बुझ्नु सर, सुन्नु सुन्नु, तपाईँ एउटा कुरा बुझ्नुहोस्, देशको प्रधानमन्त्री हो,
उहाँलाई त अब त्यो आन्दोलनका क्रममा राणाले पूर्व प्रधानमन्त्री हो, अहिले त होइन हो।
मेरो शान हो, मेरो मान हो, तपाईँको हो, होइन? इन्डियाको प्रधानमन्त्री लुम्बिनीमा आए, मजाले राखेको छ, के गरे यो राल कारेर
जिब्रो त टोकेको थिएन, निदाउनु चाहिँ निदाउनु खोजे जस्तो देखियो।
के गरे यो?
तपाईँ त जिब्रै टोकेर त्यो प्राणै त्याग्न लाग्यो जस्तो देखाउनु भयो।
त्यो त मेरो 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 देशको अपमान भयो, नागरिकको अपमान भयो।
स्वयं आफ्नै प्रधानमन्त्रीले आफ्नो इज्जत चाहिँ दाउमा राखे।
बरु आफू नसकेपछि छोडिदिने नि हजुरहरूलाई। त्यहाँ नेपाली काङ्ग्रेसमा ऊ गगन थापा छन्, विश्वप्रकाश छन्, होइन, अरू अरू दिग्गज दिग्गज नेताहरू छन्।
अब अन्त्यमा आइसक्यो सर, अब हामी हिरालाल सर, अब यही सहकारीको यो विवादले गर्दाखेरि होइन रवि लामिछाने जुन ढङ्गको प्रश्न उठ्यो त्यसैले गर्दाखेरि इलाममा मिलन लिम्बूले हारेका त होइनन् कतै, तपाईँलाई त्यस्तो लाग्छ होइन र?
त्यो होइन सर, रमेश खरेलले नै हार्यो नि
रवि लामिछाने पार्टी नै विवादित बनेपछि त उसका उम्मेदवारले स्वतः घाटा लाग्ने भयो नि त, होइन र?
सर। सर सुन्नु न सर, रवि लामिछानेलाई मेरो सहानुभूति उत्साह लिनुपर्छ, किनभने हामी त पटक पटक जेल परेको मान्छे थाहा छ नि हामीलाई।
हो,
ऊ त एकचोटि तपाईँको जेल पनि परेको छैन, नेल पनि खाएको छैन, वाक्कै जनताले सौता रिसले गरेर लोग्नेको काखमा भक्कै बस्या जस्तो गरी चुनावमा भोट ल्याएर जित्या। सधैँ एकनाथ हुँदैन नि हजुर, जनताले नि विश्लेषण गर्छन्, पहिला जस्तो जनता होइन अहिले, होइन, विचार गर्छन्। अब त नयाँ है भन्छन्, यसले गरेन भने फेरि पुरानोमै जान्छन्, होइन। उनीहरूको नेपालमा सार्वभौम सत्तामा निहित भएका जनताहरू छन्, होइन। म रवि लामिछानेलाई अन्तिममा भनौँ, नआत्तिकन, नमात्तिकन, नहडबडाइकन
नहटपटाइकन सहकारीको विषयमा नि के छ वास्तवमा, केही गलत भएको छ भने जनतालाई प्रश्न भनिदिनुहोस्, तपाईँको उचाइ बढ्छ, 84मा प्रधानमन्त्री हुने सम्भावना बढ्छ बल्ल मात्रै।
वास्तवमा भनिदिनु पर्यो, जनतालाई प्रश्न भनिदिनु पर्यो, होइन नि सर। गृहमन्त्री उहाँ आफै हुनुहुन्छ, ती गरिबको पैसा फिर्ता दिनु पर्यो,
उहाँले त भन्नुभएको छ पछिल्लो समय के गर्दैछु भनेर उहाँले भन्नुभयो भने सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर भने पनि जनताको पैसा फिर्ता गर्छौँ हामी, त्यो अभियानमा लाग्दैछौँ, त्यो नीति नियम बनाउँदैछौँ भन्नु होइन।
त्यो पाइँदैन हजुर।
त्यो त हो नि त, सञ्चालकहरूले म डुबेँ भनेर अनि बचतकर्ताको पैसा त्यतिकै खान मिल्छ त?
सुन्नु न, त्यो मिल्छ
त्यो मिल्छ? तपाईँ पनि आफै सहकारी सञ्चालक भएर त्यो भन्दै हुनुहुन्छ?
होइन। सुन्नु, मेरो कुरा त बुझ्नु सरले, गहिराइमा बुझ्नु न, त्यो मिल्छ, त्यो कानुन लाग्दैन।
किन मिल्छ भन्नु?
त्यो
सहकारीको पैसा, जनताको पैसा, जनताको रगत पसिनाबाट खानदानी गरेको पैसा त्यसरी चुस्न मिल्छ?
तपाईँ जीबी राई पौरो गरेर आउनु न, जीबी राई खोइ सर, जीबी राई खोइ। जीबी राई त एउटा पात्र मात्रै हो, त्यहाँ जीबी राई जस्ता हजारौँ मान्छेले पैसा खान्छन् त्यहाँ।
जीवी राई मरिसक्यो भन्छन्
त्यो नियत विषय हो र,
कोही एउटा अभियन्ताले भन्दै हुनुहुन्थ्यो,
नियत बस है, नियत बस है, सहकारी डुबाएको हो, बुझ्नुभयो? जीबी राई पौरो पर्दैन हजुर।
पर्दैन? कसले बचाउँछ?
कसले बचाउँछ?
कसले पक्राउ गरेर ल्याउनु?
कसले बचाउँछ तपाईँलाई त्यो लाग्छ? त्यसो पक्राउ किन हुँदैन त?
ऊ हुँदैन।
रवि लामिछानेले पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि जीबी राईलाई पक्राउ गर्न कसले रोक्यो भनेर भन्नुभएको थियो, तर आज उहाँ नै गृहमन्त्री हुनुहुन्छ।
सुन्नुहोस्, जबसम्म प्रचण्ड रवि लामिछानेको ग्रान्डफादर हुन्
ग्रान्डफादर हो ए जीबी राई चाहिँ
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको ग्रान्डफादर भनेको प्रचण्ड हो।
प्रचण्ड
उहाँ हुन्जेलसम्म त्यो जीबी राई पनि आउँदैन, टिभी राई पनि आउँदैन, रवि लामिछाने बाहिर पनि जाँदैन।
हो। प्रचण्डले चाह्यो भने हुन्छ, नत्र हुँदैन है। त्यही नै हो। हस्, धन्यवाद यो कुराकानीको लागि।
हस्, नमस्कार।